नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेताहरू भ्रष्टाचार विरुद्धको ठुला ठुला भाषण गरिरहेकै सन्दर्भमा ठुला भ्रष्टाचारका काण्डहरू देखिँदैछन्। कतै यस्तै भ्रष्टाचारका काण्डहरूले सङ्घीयता कमजोर हुँदै सिङ्गो व्यवस्थामाथि नै प्रश्न थप उठ्दै जाने त होइन भन्ने विषयमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। 1.5 खर्ब बढीको एनसेल प्रकरणमा यो प्रकरणलाई अहिले राज्यले गम्भीर रूपमा हेरेको छ र सबै दलले गम्भीरताका साथ हेरेको छन्। दलभन्दा बाहिरबाट पनि यसलाई सूक्ष्म अध्ययन गर्ने प्रयास भइरहेको छ। यसलाई विज्ञहरूले भन्ने गरेका छन्, एनसेलको यो 1.5 खर्ब बढीको प्रकरण यो खुला रूपमा भएको इतिहासकै सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड हो भनेर पनि भनिरहेका छन्। देशमा कम्युनिस्टकै नेतृत्वमा सरकार रहने, विपक्षी दल पनि कम्युनिस्टकै नेता भइरहेको बेलामा, कम्युनिस्ट पार्टी नै भइरहेको बेलामा, देशमा कम्युनिस्टको जगजगी रहिरहेको बेलामा भ्रष्टाचारका यस्ता काण्डहरू किन खुलेआम देखिने गर्छन्? चाहे सुन काण्डको कुरा, चाहे बालुवाटार प्रकरणको कुरा, चाहे नक्कली भुटानी शरणार्थीको कुरा, आउँदै गरेको टी स्टेटको कुरा, अहिले फेरि यो एनसेलको अप्रत्याशित रूपमा सरकारका यत्रा धेरै राज्य संयन्त्रहरू छन् जसले 1.5 खर्ब बढीको एनसेलको खरिद बिक्री हुँदाखेरि कुनैले चाल पाउनै सकेनन्। यो राजनैतिक रूपमा या सरकारी तहमै सेटिङ नभइकन यति ठुलो चलखेल के सम्भव छ? यति सानो देशमा यति क्रान्तिकारी नेताहरूले सरकारको नेतृत्व गरेको बेलामा यस्ता काण्डहरू किन देखिन्छन्? यसलाई पुराना राजनीतिज्ञहरूले कसरी हेर्नुभएको छ? यही काण्डहरू यदि अगाडि बढ्दै जाने हो भने यसले अब कस्तो वातावरण तयार पार्नेछ, हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि 2027 सालदेखि राजनीति गर्दै आउनुभएका र कम्युनिस्ट आन्दोलनलाई लामो रूपमा अगाडि बढाउँदा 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 थकित भएर अहिले कुनै पार्टीमा संलग्न नभई विश्राम लिनुभएका पूर्व मन्त्री देवी ओझा आज हामीसँग हुनुहुन्छ। शिक्षक आन्दोलन लामो समय 3 वर्षभन्दा बढीको जेल जीवन र पञ्चायतकालीन कठोर राजनीतिको यात्रालाई छेल्दै छिचोल्दै आउनुभएका उहाँ अहिले प्रजातन्त्र हुँदै गणतन्त्र आउँदा भने उहाँ कुनै पार्टीको पनि अहिले सदस्य पनि हुनुहुन्न। उहाँसँग हामी निष्पक्ष रूपमा देशको राजनीति कता जाँदैछ, यी काण्डहरू किन बढी देखिँदैछन्, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
स्वास्थ्य ठिक छ हजुरको?
एकदम गजब छ।
गजब छ। यहाँलाई देखेपछि एउटा राजनीतिज्ञहरूकै माझमा यो चलिरहेको एउटा भनाइलाई साभार गर्न मन लाग्यो।
भन्नु न।
राजनीतिमा न कुनै स्थायी मित्र हुन्छ न कुनै स्थायी शत्रु हुन्छ भन्छन् अघि। यो भनाइ राजनीतिक तहमा चल्ने यो भनाइ यथार्थमा सत्य हो या यो छलछामको एउटा छलफलको विषय मात्रै हो?
त्यो पहिलो कुरो त तपाईँको प्रारम्भको जुन तपाईँको उद्घोषणा छ त्यसको एक शब्दबारे चाहिँ मैले सानो टिप्पणी गरेर यो कुरालाई सुरु गरौँ, होइन?
प्लिज।
तपाईँले भन्दै जाँदाखेरि जे मेरो बारेमा भन्नुभयो म त्यस्तो त होइन, एउटा सामान्य राजनीतिक कार्यकर्ता हो र एउटा शब्द थकित भन्नुभयो, म थाकेको चाहिँ छुइनँ, होइन, अहिले पनि। तर अब त्यो यो पार्टीमा चाहिँ कुनै पार्टीमा म सदस्य नै छैन, त्यसो भएपछि पार्टीगत सक्रियता चाहिँ रहने कुरै भएन, त्यो एउटा पक्ष भयो। दोस्रो चाहिँ तपाईँले उठाउनु भएको यो राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भन्ने कुरा यो धेरै अगाडिदेखि चल्दै भन्दै आएको कुरा हो। हेर्नुहोस्, होइन, अहिले यो घटनाक्रमबाट त्यो देखिन्छ भने, होइन, लामो राजनीतिको इतिहासको पानाहरू पल्टाएर हेर्दाखेरि त्यो देखिन्छ पनि है।
अहिले पनि यो
र यो खास गरिकन जब नेपालमा बहुदलीय प्रजातन्त्र संसदीय शासन व्यवस्थाको 47मा पुनर्स्थापना भयो, त्यो बेला त्यतिखेर नेकपा एमाले, अझै भनौँ नेकपा मालेको महासचिव होइन कमरेड मदन भण्डारीले यसलाई चाहिँ बडो मुखरित गर्नुभयो, होइन, बडो चर्चामा लिएर आउनुभयो कि यद्यपि यो पहिलेदेखि चर्चितै थियो, तर त्यतिखेर चाहिँ उहाँ अब एकदम राम्रो वक्ता पनि हो, राम्रो सम्भावना भएको नेता पनि हो, त्यसै कारण पनि उहाँलाई षड्यन्त्रमूलक ढङ्गले चाहिँ समाप्त गरियो, होइन। उहाँले चाहिँ खुब त्यसलाई चर्चामा लिएर आउनुभयो, जसको चर्चा आज हामी गरिरहेका छौँ, होइन।
हजुर।
त्यो यो वर्तमान राजनीतिमा हेर्दा पनि त्यही देखिन्छ, हेर्नुहोस्, होइन, कसैसँग कसैको स्थायी शत्रुता पनि छैन, कसैको स्थायी मित्रता पनि देखिँदैन, होइन। यद्यपि यो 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 एउटा भन है, तर यो एउटा कुरा चाहिँ के हो त भने एउटा मार्क्सवादको सैद्धान्तिक दार्शनिक पृष्ठभूमिबाट हेर्दा चाहिँ यस्तो हुँदैन हेर्नुहोस् होइन, किनभने वर्गीय शत्रु त हुन्छ नि त है, वर्गीय शत्रु त घोषणै गरिन्छ होइन, त्यो चाहिँ हुँदैन।
तर मिलनको एउटा बिन्दु चाहिँ देखिन्छ। घोषणै गरिन्छ।
तर त्यो कम्युनिस्ट आन्दोलनको जुन मार्क्सवादी शास्त्रीय सिद्धान्तबाट बाहिर गएपछि चाहिँ यो देखिन्छ
हजुर, भनेपछि मार्क्सवादको सिद्धान्तलाई नेपालका कम्युनिस्टहरूले चाहिँ अब पोलेर खाए भन्दा पो हो,
होइन। पोलेर खाएको त के भन्ने र, तर अब त्यसैको आवरणमा त्यसै
किनभने वर्गीय शत्रु नै कोही रहेन नि, अब त सबै दल समान रहे, सबै सिद्धान्त समान रहे।
अब त्यसैको आडमा, त्यसैको आवरणमा, त्यसैको झन्डामा अब हाम्रा साथीहरू चाहिँ सत्तामा हुनुहुन्छ होइन, शक्तिमा हुनुहुन्छ, त्यसैले अब पोलेर होइन उहाँहरू त्यसलाई भजाइरहनु भएको छ।
अब चाहिँ त्यो मार्क्सवाद लेनिनवादको सिद्धान्तभन्दा छ नि, माओवादको सिद्धान्तभन्दा अब चाहिँ सत्तावादको सिद्धान्तलाई नै एउटा प्रमुख मान्दा राम्रो होला,
हजुर हजुर हजुर, प्रमुख चाहिँ नि अब अहिले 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 चाहिँ अहिले मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधारा वा माओवाद जे भने पनि त्यो चाहिँ के हो त भने सत्तावादको लागि त्यसलाई उपयोग गर्ने, प्रयोग गर्ने, भर्याङ बनाउने।
एउटा भर्याङ भयो। हजुर, मैले जुन सोधेँ, न कोही स्थायी मित्र हुन्छ न कोही स्थायी शत्रु हुन्छ, अहिले पनि त्यही छ होइन।
हजुर, त्यही देखिएको छ।
अहिले काङ्ग्रेसले माओवादीको के त्यो चिन्हमा भोट हाल्ने होइन, माओवादीले रुखमा भोट हाल्ने, अथवा एमाले हलोमा हाल्ने, हलोले सूर्यमा हाल्ने, यो सबै देखाएको छ होइन। अब यता धेरै नगरौँ, मैले यो चाहिँ किन सोधेँ भने तपाईँले यसलाई मान्नुभयो होइन। अब यहाँको चाहिँ झन्डै 50 वर्षको राजनीतिक यात्रा देखिन्छ। अहिले त मेरो शब्दमा भन्यो भने तपाईँले विश्रामै लिएको हो, तपाईँ थाकेकै हो। यदि होइन भने कम्युनिस्ट पार्टीका नेताहरू हतपति राजनीति छोड्ने चाहिँ हुँदैनन् कि कम्युनिस्ट पार्टीकाहरू। हाम्रो पार्टीमै हेरौँ न, हाम्रो प्रचण्ड कमरेड अहिले प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको नेतृत्वमा उहाँ 35 वर्षदेखि अनवरत हुनुहुन्छ अध्यक्षमा, त्यसपछिको विकल्पको थाहा छैन। अब एमालेमा लगभग आवधिक निर्वाचनले दोहोरिने क्रम त छ, तर निर्वाचन त्यहाँ भइरहेछ। अरू पार्टीमा पनि कम्युनिस्टहरूमा चाहिँ एक फेर अध्यक्ष या महासचिव भएपछि पद छोडिने भन्ने चाहिँ विरलै देखिन्छ क्या त्यो। त्यसकारण यहाँ चाहिँ राजनीतिमा सबैलाई ओपन गर्नुभयो, युवाहरू आओ देश चलाओ, हामीले गर्नु गरिसक्यौँ, परिवर्तन ल्यायौँ भनेर यहाँले छोड्नुभयो, विश्राम लिएको भनौँ, थकित नभनौँ है।
जे भनौँ केही छैन।
अब यो स्थायी शत्रु र मित्रको कुरामा मैले कहाँनिर प्रसङ्ग जोड्न खोजेँ भन्दाखेरि यहाँले 50 वर्ष बढीको राजनीति गर्दाखेरि चाहिँ नि मैले जीवनमा चाहिँ मेरा दुश्मनहरू या शत्रुहरू चाहिँ यी भए, अथवा चाहिँ मेरा चाहिँ यी राजनीतिक जीवन यात्रामा र अहिलेसम्मको विश्राम लिँदा पनि सबै मित्र मात्रै छन्, शत्रु कोही छैनन् भन्ने छ कि कोही शत्रु पनि कमाएँ केही मित्र पनि कमाएँ भन्ने लाग्छ?
होइन, यो त एउटा जीवनको सामान्य पक्ष पनि हेर्नुहोस् होइन, मित्र मात्रै त हुँदै हुँदैन होइन, मित्र शत्रु त्यो पोजिटिभ नेगेटिभ, दिन रात अँध्यारो उज्यालो त चाहिँ नै एउटा प्रकृतिको नियम हो हेर्नुहोस् है। त्यहाँबाट मैले सधैँभरि मित्रै मात्रै कमाएँ यस्तो कुरा हुनै सक्दैन हेर्नुहोस् है।
मित्र मात्रै कमाए त अहिले विश्राम लिएर किनारा बस्नुपर्ने अवस्थै थिएन
होइन, त्यो छैन, एउटा त्यो पक्ष हो होइन। त्यो मित्रै मात्रै कमाउँदा पनि विश्राम त लिइन्थ्यो होला होइन। अघि चन्द्रजी तपाईँले भन्दै गर्दा म पार्टीको एउटा सामान्य कार्यकर्ता हो हिजो होइन, अनि आज भएन, आज एउटा अहिले चाहिँ एउटा देशभक्त नागरिक हो, स्वतन्त्र देशभक्त नागरिक हो म।
हिजो हो, आज त होइन नि। तपाईँ आफै किनारा लाग्नुभयो कि तपाईँलाई किनारा पारियो?
अब यो कसैले किनारा लागेर लाग्ने प्रकृतिको मान्छे पनि होइन, प्रवृत्तिको मान्छे पनि होइन म हेर्नुहोस् होइन। म अलि होइन होइन त्यस्तो पनि होइन, म त्यो कसैलाई दोष दिने पक्षमा पनि छैन होइन।
होइन, तर बनाइयो, बाध्य पारियो।
म मेरै साथीहरूको इन्टरभ्यू हेर्छु हेर्नुहोस्, मलाई फलानाले ठेल्यो, फलानाले कारवाही गर्यो, फलानाले के गर्यो भन्नुहुन्छ कि मसँगै आन्दोलनमा लाग्नुभएको मभन्दा सिनियर, मभन्दा पाएको नेताहरूको अन्तर्वार्ता सुन्दाखेरि मलाई त्यस्तो चाहिँ सुनेपछि मलाई दिक्क लागेर आउँछ। कसैले ठेलेर एकछिन ठेलिएला, तर त्यो मैदानै छोडेर हिँड्नुपर्ने त कुनै कारण छैन नि त, थिएन नि होइन।
तपाईँलाई त्यो अवस्था आइलाग्यो या लागेन?
मलाई त्यस्तो मलाई लाग्दैन हेर्नुहोस्।
तर तपाईँको समकालीन तपाईँको मित्र, अहिले त शत्रु त कसैलाई कमाउनु भएको छैन, तपाईँको समकालीन मित्र सीपी मैनालीले भन्नुहुन्छ म राष्ट्रवादी धारलाई पक्रिँदाखेरि मलाई देशी विदेशी शक्ति मिलेर किनारा लगाइए।
होइन, मैले त्यो ठिक छ, उहाँलाई किनारा लगाइयो, किनारा लगाउँदा पोलिटिक्सबाट किनारा त उहाँ लाग्नु भएको छैन नि त होइन।
तपाईँलाई पनि देशी विदेशी प्रतिक्रियावादी सबै लागेर
त्यो लाग्यो होला नि, त्यो लाग्यो होला नि चन्द्रजी, तर त्यसको मतलब चाहिँ पोलिटिक्सैबाट चाहिँ तिमी पोलिटिक्सको झन्डा उठाउनै पाउँदैनौ, पोलिटिक्समा तिमी बस्नै पाउँदैनौ भनेर हिजो हामी निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा लड्ने, जेल पर्ने, दुःख पाउने, कुटाई खाने, अनेक यातना भोग्ने, मभन्दा सीपी कमरेडले त धेरै यातना भोग्नु भएको छ, त्यत्रो नखु जस्तो जेल ब्रेक गर्नुभएको छ। त्यो एउटा हैसियतको मान्छेलाई आज चाहिँ तैँले पोलिटिक्सबाट किनारा लायक भनेर त कसैले भनेको छैन। पोलिटिक्समा हैसियत भएन, कुरा त्यति नै हो। उहाँको पार्टी, उहाँको पनि एउटा पार्टी त छँदैछ होइन, त्यो त आफ्नै कारणले गुम्छ हेर्नुहोस्, आफ्नै कारणले घुमेको, आफ्नै कारणले घुमेको।
कसरी हैसियत गुमाउने अवस्था आयो त? प्रश्न त त्यहाँ छ नि। भनेपछि तपाईँको पनि आफ्नै कारण, सिपीको पनि आफ्नै कारण।
हामी त्यही पार्टीमा बसिरहेको भए होइन, ती लडाइँ लड्दै गरेको भए, ती अन्तर्द्वन्द्व चाहिँ चलाउँदै गरेको भए त्यो त दिन रात भए जस्तै फेरि रात हुन्थ्यो होला, फेरि दिन पनि त हुन्थ्यो होला नि। 24 घन्टा रातै रात, 24 घन्टा दिनै दिन त हुँदैन थियो होइन।
हजुर, भनेपछि आफू एक ठाउँमा स्थिर हुन नसक्नु नै यसको कारक रह्यो।
त्यसै आफू एक ठाउँमा स्थिर हुन नसक्नु अब यसै यही भन्दा ठिकै हुन्छ होइन।
हजुर, नत्र भने छ नि तपाईँकै उदाहरण या सिपीकै उदाहरण लिँदा तपाईँ नेकपा एमालेमै रहिरहेको भए, किनभने तपाईँ पछिल्लोमा प्रजातन्त्र आएपछि 46पछि नेकपा एमाले चिनिनुहुन्थ्यो, त्यसपछि माले हुनुभयो, त्यसपछि फेरि दरबारले टेक ओभर गरेपछि फेरि त्यतापट्टिको मन्त्रीमण्डलमा समावेश हुनुभयो, त्यसपछि फेरि अर्को राष्ट्रिय लोकतान्त्रिक मञ्चको संयोजक हुनुभयो होइन।
ठिक भए
यसरी चाहिँ पाइला फेरि नरहेको भए र एमालेमै रहिरहेको भए तपाईँ किनारा पर्ने अवस्था या सिपी मैनाली जस्ताहरू किनारा पर्नुपर्ने अवस्था हुन्थेन। बाटो बिराएको आफैले
बाटो बिराएको भन्दा पनि छोडिदिएको भन्नु न होइन।
नयाँहरूलाई
बाटो बिराएको भन्दा त एउटा स्वतन्त्र भएर मान्छे बस्न, एउटा नागरिक भएर बस्न त उसको स्वतन्त्रताको कुरा हो होइन। बाटो बिराएको के भन्ने थियो, किनभने कसैले समातेर होइन चाहिँ हातमा समातेर अनि के अरे घाँटी निमुट्दै चाहिँ नि हामीलाई कम्युनिस्ट आन्दोलनमा लगाएको पनि होइन। हेर्नुहोस्, हामी आफ्नै विवेकले, आफ्नै अध्ययनले, आफ्नै चेतनाले जे जान्दथ्यौँ त्यसरी कम्युनिस्ट आन्दोलनमा लाग्यौँ होइन।
होइन।
अब कम्युनिस्ट आन्दोलनमा लाग्दै गर्दाखेरि त्यो चाहिँ जस्तो माले मार्क्सवादी एकता भयो, एमाले भयो, एमाले भित्र चाहिँ महाकालीको चाहिँ एउटा प्रकरण आयो। महाकालीमा हामीले त्यसलाई स्वीकार गर्न सकेनौँ। नेकपा माले 54मा बनायौँ, म मालेको त्यसको कार्यकर्ता भएँ वा नेता भएँ चाहिँ भन्नुहोस् होइन। त त्यसपछि एउटा चाहिँ नि एउटा कम्युनिस्ट आन्दोलनमै के भयो त भने एउटा पथराव, एउटा चाहिँ नि डिरेल भयो। हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन नै विभाजन हुन थाल्यो, फेरि फेरि टुक्रिन थाल्यो। त्यहीँभित्र चाहिँ नि अनेक प्रकारका प्रवृत्तिहरू चाहिँ प्रकट हुन थाले। त्यो स्थिति हुँदाहुँदै म चाहिँ एउटा किनारा लागेँ अथवा मैले छोडिदिएँ होइन। छोडिदिएपछि बिचका केही छोटामोटा दिनहरू, छोटामोटा घटनाहरू फेरि बिचमा चाहिँ घटे एउटा राजनैतिक व्यक्तिको लागि त्यो पनि असामान्य भएन, स्वाभाविक र सामान्य हो। तर मैले भन्न खोजेको कुरा के हो चन्द्रजी भन्नुहुन्छ भने हामी एउटा लामो सङ्घर्ष गरेर आएका मान्छेहरू पार्टीभित्र कहिले कारवाहीमा परिन्छ होइन, कहिले चाहिँ नि त्यो कारवाही फुक्का हुन्छ, कहिले चाहिँ नि नेतृत्वको किनारामा पुगिन्छ, कहिले नेतृत्वमा पुगिन्छ। यो त सामान्य कुरा हो नि। यसलाई हामीले स्वीकार गरेर त्यही पार्टी त्यहीँ रहेको भएदेखि होइन 5 वर्ष ठेलिन्थ्यो होला अथवा सांसद हुँदैन थियो होला, मन्त्री हुँदैन थियो, चुनावमा गयो भने त हारिन्छ नि त होइन।
हो।
अहिले म देख्छु, के देख्छु भने हाम्रा साथीहरू, राजनीति गर्ने साथीहरू सांसद र मन्त्री भइएन भनेदेखि होइन राजनीति नै गरेको होइन भन्ने ठान्नुहुन्छ। तर के त सांसद र मन्त्रीकै लागि मात्रै राजनीति गरेको त होइन नि त होइन।
तर अहिले त त्यो भएन भने
किनारा चाहिँ लागेको भन्ने जुन अभिव्यक्ति तपाईँ सुन्नुहुन्छ, के किनारा लागेको भन्दा म सांसद भइन, म प्रधानमन्त्री हुनुपर्ने मान्छे, म मन्त्री पनि भइन, यही न हो।
हजुर यही नै हो। अब यहाँलाई अहिले फर्केर हेर्दा चाहिँ छ नि, यस्तो कम्युनिस्ट पार्टीको जगजगी छ नेपालमा, विश्वले नै हेर्छ, नेपाल जस्तो देशमा कम्युनिस्टका घटकहरू बलिया शक्तिशालीको रूपमा देखिएका छन्, विश्वमा बढारिरहेको अवस्था भनेर पनि काहीँ काहीँ टिका टिप्पणी भएको सुनिन्छ होइन। अहिले देवी ओझालाई फर्केर हेर्दा लाग्छ मैले चाहिँ यो 59 यता बाटो बिराएको छु, बरु एमालेमै बसिरहेको भए चाहिँ म अहिले पनि पार्टीको रजगजमा रहन्थेँ भन्ने पछुताउ लाग्छ।
लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भनेदेखि मैले त्यो चाहिँ नि एउटा आफ्नै निर्णय आफैले चाहिँ नि विचार गरेर एक प्रकारले म त्यहाँबाट अलग भएको होइन।
जे छु त्यसमा ठिक छ, तपाईँ कारबाहीमा परेर हो।
होइन, कारवाहीमा परेर भन्दाखेरि कसले माले बनाएको हामीले नै हो। मालेको म केन्द्रीय कमिटीको सदस्य थिएँ, त्यो मालेको साथीहरू फेरि एमाले जाँदा म पनि जान सक्थेँ। हेर्नुहोस्, मैले छोडिदिएँ त्यतिखेरै होइन। तर मूल कुरो के हो त भने जुन प्रयोजनको लागि, जुन विचार र जुन मान्यताको लागि म कम्युनिस्ट आन्दोलनमा जानी नजानी लागेको थिएँ। तर मैले पछिल्लो कालखण्डमा खास गरी मदन भण्डारीको अवसानपछि 51मा नेकपा एमालेको सरकार बनेपछि त्यतिखेरको त म संसदीय दलको प्रमुख सचेतक थिएँ हेर्नुहोस् होइन। त्यो एकदमै निकै महत्त्वपूर्ण पोस्ट थियो हेर्नुहोस्, एउटा जिम्मेवारीपूर्ण पोस्ट थियो। मैले त्यसको पनि निर्वाह गरेको थिएँ। पछि म फेरि शिक्षा मन्त्री त्यही पार्टीबाट भएँ। तर म के देख्न थालेँ भने यो कम्युनिस्ट आन्दोलन चाहिँ अब यो त भजाइ खाने चाहिँ नै एउटा आन्दोलन मात्रै साथीहरूले बनाए, नेताहरूले बनाए। वास्तवमा कम्युनिस्ट आचरण, कम्युनिस्ट चरित्र, कम्युनिस्ट शैली सबै चाहिँ नै त्यो चाहिँ धराशी हुनै गयो। भनेपछि यहाँ बसिरहनुको के अर्थ भयो? जस्तो महाकाली सन्धि भन्नुहोस् न, नेपालको कम्युनिस्टहरूको कारणले महाकाली सन्धि पार्लियामेन्टबाट 2/3 अनुमोदन भयो। यदि त्यतिखेर नेकपा एमाले त्यो सन्धि अनुमोदन गर्न नचाहेको भए नै अनुमोदित त हुँदैन थियो नि त होइन। आज त्यसबाट हामीले के प्राप्त गऱ्यौँ त? केही प्राप्त गऱ्यौँ? अहिले म सुन्छु होइन, भीमरावलको अस्ति चाहिँ नि कता मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, महाकालीमा गल्ती गऱ्यौँ, हुँदाहुँदै केपी ओलीले एक ठाउँमा फ्यास भनेको छन्, महाकालीमा त्रुटि भयो।
30 वर्ष भयो।
हामीले त्यतिखेरै भनेको हौँ, जतिखेर महाकाली छलफलमा थियो, जतिखेर महाकाली सन्धि भइरहेको थियो होइन, त्यतिखेरै हामीले भन्यौँ कि यो महाकाली सन्धि नेपालको राष्ट्रिय हितको पक्षमा छैन, यो नेपालको हित प्रतिकूल छ, त्यसकारण यसलाई अनुमोदन गर्नु हुँदैन, यसलाई चाहिँ अहिले थाती राख्नुपर्छ र नेपालको हित अनुकूल बनाउनुपर्छ भन्दा राति 12 बजे बडो नाटकीय ढङ्गले चाहिँ होइन, जुन पार्टीको म सांसद छु, जुन पार्टीको संसद दलको प्रमुख सचेतक म छु, जसले व्हिप जारी गर्नुपर्ने हो त्यही पार्टीले निर्णय गरिदियो हेर्नुहोस्, अनुमोदन गर्ने। त्यसपछि विग्रह भयो, नेकपा माले बन्यो हेर्नुहोस् होइन।
हजुर, त्यो इतिहास।
त्यो पृष्ठभूमिमा मैले कम्युनिस्ट आन्दोलन छोडेको। अच्छा, तपाईँले भनिरहँदा म एमालेमा बसिरहेको भए म सांसद पटक पटक हुन्थेँ होला, मन्त्री पनि हुन्थेँ होला होइन। यस्ता फुर्ती फार्ती होइन दामकाम कमाउने अनि दुई चारवटा गाडी, दुई चारवटा वरिपरि चाहिने मान्छे, तपाईँले 3 महिना चाहिने समय लिन खोज्दाखेरि नपाउने त्यो हैसियत त हुन्थ्यो होला।
हजुर,
तर त्यो मलाई चाहिने, म त्यो प्रयोजनको लागि जन्मिएको हो भन्ने मलाई लाग्दै लाग्दैन।
भनेपछि तपाईँहरू जस्तो चाहिँ नेताहरू जो कम्युनिस्ट विचार बोकेर आउनुभयो, मार्क्सवाद लेनिनवाद माओवादलाई अङ्गीकार गरेर देशको हितमा बोल्नेहरू चाहिँ नेपालको राजनीतिको कन्टेस्टमा चाहिँ के किनारा लागिन्छ या पछाडि पारिँदो रहेछ, परिँदो रहेछ?
यो त इतिहासले पनि त्यस्तै देखाउँछ, यो त इतिहासले पनि त्यस्तै देखाउँछ हेर्नुहोस् है।
एउटा महाकालीकै एउटा उदाहरण हेरौँ, जसले राष्ट्रियताको पक्षमा पार्टीभित्र वकालत गर्छ ऊ पार्टीभित्रै चाहिँ अल्पमतमा पर्छ या किनारा पर्छ अनि क्रमशः राष्ट्रिय राजनीतिबाटै बाहिरिन्छ।
त्यो त्यो बिलो त्यो त्यो चाहिँ देखिन्छ। तपाईँले भनेको त्यो ठिकै हो हेर्नुहोस्।
विगतका जेल नेल।
जे विगत मात्रै होइन, नेपालको चाहिँ आधुनिक नेपालको इतिहासदेखि अहिलेसम्म तपाईँ हेर्दै जानुहुन्छ भने जो देशभक्त छ, जो देशप्रति इमान्दार छ र इमान्दारीपूर्वक चाहिँ नै आफ्ना जीवनहरू, आफ्ना राजनीतिक कामहरू, आफ्ना कर्तव्य निर्वाह गर्छ भने त्यो स्वाभाविक रूपमा चाहिँ नै पछाडि पर्छ। तर अब पछाडि परे भनेर चाहिँ नै आफै हामी चाहिँ छोड्यौँ कि त्यो धारलाई छोडिदिउँ, त्यो चाहिँ नै नदीमा बग्न छोड्नुको, पौडी खेल्न छोड्नु होइन, साइड लागेर बसिदिएपछि त नदी त आफ्नै बेगमा गइहाल्छ हेर्नुहोस्।
हजुर, अहिले नेपालको राजनीति त्यसै गरी अगाडि बढ्यो होइन।
त्यसै गरी गइरहेको छ हेर्नुहोस् होइन। त्यो त त्यो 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 तपाईँलाई एउटा कुरा चाहिँ म भनिराखौँ, सत्यको अन्तिम जित, सत्यको अन्तिम जित हुन्छ भनेको छ।
अब अहिलेको राजनीतिमा हेर्दा छ नि
तपाईँ 79वटा हन्डर खाइसकेपछि मात्रै सत्यको अन्तिममा जित हुन्छ भनेको छ होइन। त्यो इमान्दारको पनि कदर त जहिले पनि हुँदैन नि त होइन। त्यो त एउटा नै समयमा हुने कुरा हो, तर धैर्य गर्न सक्नु पर्यो, पर्खिन सक्नु पर्यो, इमान्दारीपूर्वक लड्न सक्नु पर्यो। त्यो कमी चाहिँ हामीमा भएकै हो हेर्नुहोस्।
देवी ओझालाई चाहिँ लाग्छ म चाहिँ अझ पनि सत्यकै पक्षमा छु र त्यही अडानमा छु, राष्ट्रिय राजनीतिको या मूलधारमा नदेखे पनि भन्ने चाहिँ अझै गर्व लाग्छ त्यो छ।
गजबले लाग्छ, किन मैले गर्व नगर्नु पर्ने कामै त केही गरेको छैन, म त्यही गर्वमै बाँचिरहेको छु।
मैले राष्ट्रको लागि म पदमा रहँदाखेरि घात गरेको छु या पार्टीमा रहँदाखेरि अन्तर्घात गरेको छु, त्यसकै परिणाम अहिले भोग्दैछु भन्ने चाहिँ लाग्दैन।
मैले पार्टीमा हुँदा, पदमा हुँदा इमान्दारीपूर्वक राम्रो काम गरेँ। राम्रो काम गर्ने मान्छेहरूले यस्ता हन्डर खान्छन्, त्यही हो। त्यस कारण मलाई कुनै पश्चाताप छैन, मेरो विगतप्रति मलाई पश्चाताप पनि छैन होइन। अनि मैले जे गरेको थिएँ पदमा हुँदा, शक्तिमा हुँदा, सत्तामा हुँदाखेरि त्यसप्रति मैले चाहिँ कुनै गल्ती गरेँ भन्ने कुनै केही लक्षणै छैन कि मैले गल्ती नै गरेको छैन।
यदि कुनै कानुनी कठघरामा उभ्याइन्छन् भने पनि म त्यसको लागि तयार छु।
गजबले तयार छ म होइन। त्यो एकपल्ट मलाई अख्तियारले चाहिँ नै पहिले नै 57-58 सालतिर सूर्यनाथ उपाध्यायजी चाहिँ नै त्यसको प्रमुख हुँदाखेरि बोलाउनु भयो, म गएँ, बयान दिएँ, सबै कुरा गरेँ, सबै मेरो सम्पत्तिहरू जे थियो देखाइदिएँ मैले। त्यो सकियो त्यो हेर्नुहोस्, कसैले उजुरी दियो, त्यो त कुनै ठुलो कुरो भएन हेर्नुहोस्।
हजुर,
त्यस कारण मलाई त्यो तपाईँको कुनै पनि कठघरामा, न्यायिक कठघरामा, राष्ट्रिय चाहिने एउटा अस्मिताको चाहिने पक्षको कठघरामा, देशभक्तिको कठघरामा कसैले मलाई उभ्याउँछ भने म गर्वसाथ टाउको ठाडो पारेर छाती खुला भएर उभिन तयार छु।
भनेपछि विगतका निर्णयहरूबाट कुनै पश्चाताप पनि छैन, कुनै डर पनि छैन।
छँदै छैन, छैन।
अब यहाँसँग खुलेर छलफल गर्न अब मजा आउँछ कि, किनभने यहाँ जस्तो निडर नेता होइन, त्यागी नेता नै भनौँ। अब मैले चाहिँ सक्दा सक्दै त्यागी दिएँ, मैले अरूको लागि बाटो खुलाइदिएँ भनेर यहाँको अभिव्यक्तिबाट बुझिन्छ होइन। देशमा कम्युनिस्टकै नेतृत्वमा सरकार छ, कम्युनिस्ट नै दह्रो रूपमा प्रतिपक्षी छ, यो सबैले बुझेको होइन, विश्वले बुझेको नेपालको राजनीति। तर मुलुकमा खुलेआम भ्रष्टाचारको काण्डहरू सार्वजनिक हुन थाले, 1.5 खर्बको बढीको एनसेलको प्रकरण पनि कम्युनिस्ट नेता र प्रतिपक्षी भएकै ठाउँमा भयो भनेर यो छलफलको बहस भइरहेछ। यो प्रकरणलाई कसरी हेर्नु भएको छ यहाँले? यो इतिहासकै ठुलो खुलेआम भ्रष्टाचार पनि भनिरहेछन्
मैले हिजो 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 मात्रै तपाईँले एकजना विज्ञ डाक्टरसँग अन्तर्वार्ता हिजो कहिले लिनुभएको थियो, मैले हेरेँ। त्यो बिचमा चाहिँ सबै त हेर्न पाइनँ मैले, होइन? यो एनसेल प्रकरणमा केन्द्रित भएर लिनुभएको रहेछ, होइन? डाक्टर गोपी न्यौपाने।
न्यौपाने,
पहिलो कुरो त हेर्नुहोस् चन्द्रजी, अहिलेको कम्युनिस्ट नेताहरू वास्तवमा कम्युनिस्ट नेतै होइनन् के, त्यो उनको विरासत हो। उनीहरू पूर्व अवस्थाका हुन्। अहिले उनीहरूको आचरण शैली तरिका सबै हेर्नुहुन्छ भने त्यस्तो पनि कम्युनिस्ट नेता हुन्छ? मैले देखेको, मैले बुझेको, मैले पढेको, मैले अन्तर्राष्ट्रिय रूपमा चाहिँ हेरेको त्यस्तो कम्युनिस्ट त नेता त हुँदैन त,
प्रचण्ड जस्तो कि केपी ओली जस्तो?
होइन? जो भन्नुहोस्, म व्यक्तिगत रूपमा कतै जान्न, तपाईँ कम्युनिस्ट पार्टीको नेता भन्नुहुन्छ, जो सत्ता पक्ष र प्रमुख प्रतिपक्ष भन्दै हुनुहुन्छ अहिले, होइन?
हजुर,
अब बाँकी चाहिँ नि होइन, नारायणमान बिजु कक्षको कुरा किन गर्ने, मोहन विक्रमजीको किन गर्ने, होइन, हाम्रो चित्रबहादुर केसीको कुरा किन गर्ने, छोडिदिउँ यहीँ उहाँहरू, होइन? उहाँहरू एउटा एउटा सङ्गठन छ, त्यसको चिफ हुनुहुन्छ, के के हुनुहुन्छ, होइन? तर तपाईँले भनिरहनु भएको छ सत्ता कम्युनिस्टको नेतृत्वमा छ, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, प्रमुख प्रतिपक्ष मेरो भूतपूर्व पार्टी नेकपा एमाले छ अहिले, त्यसको नेता हामी सँगै काम गरेको, सँगै साथी, सँगै निर्वाचित भएको, होइन, ओलीजी हुनुहुन्छ। यस्तो हुन्छ काहीँ?
सत्ताको सारथी माधव कुमार नेपाल र झलनाथ खनाल पनि हुनुहुन्छ।
कन हुनुहुन्छ, होइन? उहाँहरू त सत्तैमा हुनुहुन्छ, होइन? त यस्तो पनि हुन्छ काहीँ?
उहाँ पनि तपाईँहरूकै
यो कुनै कम्युनिस्टहरूले चलाएको, कम्युनिस्टहरू नै प्रतिपक्ष भएको राज्य व्यवस्था, समाज, आर्थिक अवस्था यस्तो हुन्छ? तपाईँलाई एउटा कुरा म भनौँ, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, तपाईँ ख्याल गर्नुहोस्, म कहिलेकाहीँ एक्लै बढी बस्छु के, मेरो नाति नातिनाहरू चाहिँ नै स्कुल गइसकेपछि बिहानै गएपछि अनि बेलुका तिनीहरू नआउन्जेलसम्म प्रायः म एक्लै हुन्छु र बेलुका चाहिने पनि म एक्लै नै पढ्ने ओर्ने के के गर्ने गरिरहन्छु। म कहिलेकाहीँ सोध्छु, बहुदल आयो 47 सालमा, 48मा चुनाव भयो, काङ्ग्रेस बहुमत सरकार बनायो, हामी अपोजिसनमा रह्यौँ। त्यसपछि राज्यले आफ्नो पहलमा स्वास्थ्य सम्बन्धी अथवा मेडिकल कलेज खोल्यो काहीँ? होइन, खोल्यो काहीँ?
झापामा खोलेको छ, अल्प अवस्थामा छ।
होइन होइन,
ए राज्यले त
राज्यले खोल्यो टियुटिएच अथवा इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जको चाहिने बाहेक राज्यले कहीँ खोलेको छ?
बहुदल आएपछि होइन, अथवा गणतन्त्रपछि पनि काहीँ सरकारी स्तरबाट राज्यको लगानीमा काहीँ खोलेको छैन, बरु खोलेकाहरू चाहिँ क्रमशः बन्द हुँदै गइरहेछन्।
बहुदल आएपछि है कहीँ सरकारी खोइ कहाँ छ त मलाई देखाइदिनु त, म बन्द हुँदै गएको। अब त्यता नजाउँ, खुल्यो इन्जिनियरिङ कलेज पुल्चोकको बाहेक, होइन, बाँकी चाहिँ नै राज्यले त्यही स्ट्यान्डर्डको पुल्चोकको इन्जिनियरिङ कलेज भनेको एसियाको राम्रो इन्जिनियरिङ इन्स्टिट्युट हो। मेडिसिन इन्स्टिट्युट पनि महाराजगञ्जको त्यही क्याटेगोरीभित्र पर्थ्यो, अहिले पनि त्यसको साख छँदैछ थोर बहुत। हेर्नुहोस्,
अब त्यसलाई हावा खुसाउन खोजिरहेछन्,
अब त्यसलाई ध्वस्त गरेर प्राइभेट सेक्टरलाई अगाडि लिएर जान अनेक अनेक नौटङ्की अनेक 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 भइरहेछन्, छन् छैन भन्नुहोस् त।
खुलेआम देखिन्छ,
अनि खोल्यो। प्राथमिक कुरो चाहिँ के हो त? शिक्षा स्वास्थ्य हो कि होइन? हो। तपाईँले धान उत्पादन बढ्यो, अन्न उत्पादन बढ्यो, घटेको छ।
झन्झन घटेको अवस्था छ।
अहिले तपाईँले खाने चामल, मैले खाने चामल, म झापाको मान्छे, मेरो 2-2.5 बिघा 2-4 बिघा जग्गा छ त्यहाँ, मैले खाने चामल म कहाँबाट लिएर खान्छु?
सबै भारतबाट आयातित छ।
भारतबाट आउँछ। तपाईँले खाने कागती कहाँबाट ल्याउनुहुन्छ? तपाईँले खाने टमाटर कहाँबाट ल्याउनुहुन्छ? होइन? अन्न उत्पादन बढ्यो, तरकारी बढ्यो, होइन? अनि त्यसको लागि चाहिँ कुनै केही व्यवस्था भयो, बालीनाली वृद्धि गर्नका लागि कुनै आधुनिक योजना, खेतीपातीको व्यवस्था। हिजो कतिवटा थियो कृषि फर्महरू, थियो कि थिएन भन्नुहोस् त? म तपाईँलाई 10वटा त म फर्रै गनाउन सक्छु। आज केही खुल्यो राज्यको तर्फबाट? अच्छा, उद्योग धन्दा कति थिए हिजो पञ्चायतकालमा? छाला जुत्ता कारखाना, कपडा उद्योग धन्दा, त्यो चाहिँ मैदा मिल, होइन, गोरा टायल, अनि त्यो जुट मिल, चुरोट कारखाना, कपडा के अरे, अनि त्यो के अरे पेपर कारखाना, खै आज खै
गोरखकाली टायर, जुट मिल, चुरोट कारखाना, हिमाल सिमेन्ट, के अरे सरकारले व्यापार गर्नु हुँदैन भनेर हाम्रा कम्युनिस्ट नेताहरू, बहुदलीय नेताहरू भन्छन्।
होइन? अब सुन्नुहोस् है, अब यही भन्दैछु म, कम्युनिस्टहरूको एउटा चाहिँ मुख्य कुरा त के हो भने उत्पादनको साधनहरूमा राज्यको नियन्त्रण हुन्छ भन्ने हो कि होइन भन्नुहोस् त?
हो,
अनि यो भयो त सबै प्राइभेट सेक्टरलाई दिने, के प्राइभेट सेक्टर? पुँजीवादी मुलुकहरूमा पनि मान्छेले शिक्षा, स्वास्थ्य, खाद्यान्न, मान्छेको न्यूनतम जुन आवश्यक वस्तु हो नि त्यो राज्यले चाहिँ नि आफ्नो नियन्त्रणमा लिएको हुन्छ, आफ्नो चाहिँ नि उसमा राखेको हुन्छ, नेतृत्वमा राखेको हुन्छ, हुँदैन भन्नुहोस् त?
तर यहाँ नराखेर उनीहरूले कम्युनिस्ट चरित्रलाई बिर्सिए।
अब अनि त्यसपछि काङ्ग्रेसको कुरो छोड्नुहोस् न, काङ्ग्रेसको आफ्नो छ, कम्युनिस्टको कुरा चाहिँ हो होइन।
कम्युनिस्टको कुरा गर्दैछु मैले। हजुर,
अनि यो यस्तो यस्तो यो पनि कम्युनिजम भयो, यो पनि कम्युनिस्ट भयो, अनि यो पनि कम्युनिस्ट पार्टीको नेताहरू छन्, प्रधानमन्त्री, मुख्य अपोजिसन लिडर छन् भनेर तपाईँले मैले देशभरिका कम्युनिस्ट कार्यकर्ताहरूले, कम्युनिस्ट पार्टीलाई भोट दिने मान्छेले नाक चाहिँ घिरौँला जत्रो बनाउनुको कुनै अर्थ छ?
एकदमै गम्भीर कुरा गर्नुभयो। म छोटो विश्राम लिएर फेरि जोडिन्छ।
ओके,
यो गम्भीर मोडमा आइपुग्यौँ हामी। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी देशको राजनीति कता जाँदैछ, 1.5 खर्ब बढीको एनसेल प्रकरणलाई विज्ञहरूले भन्दैछन् यो खुलेआम रूपमा भएको भ्रष्टाचार इतिहासकै सबभन्दा ठुलो प्रकरण हो भनेर पनि एनसेल प्रकरणलाई लिइरहेका छन्। एनसेल त एउटा देखेको पछिल्लो घटना मात्रै हो, त्योभन्दा अगाडिका घटनाक्रमहरू धेरै छन्। आजका अतिथिले भन्दै हुनुहुन्छ देशमा चलिरहेका उद्योगहरू कता गए, नयाँ कल कारखाना कति खुले प्रश्न गरिरहनु भएको छ। आज हामीसँग यो विषयमा छलफलको लागि पूर्व मन्त्री जसले 27 सालदेखि कम्युनिस्ट राजनीति गर्दै आउनुभयो, अहिले कम्युनिस्ट राजनीतिबाट टोटल्ली उहाँ विश्राम लिनु भएको छ, कुनै पार्टीमा संलग्न हुनुहुन्न। उहाँसँग हामी अबको राजनीतिक मोड कता जाँदैछ, हाम्रा कम्युनिस्ट नेताहरू सत्तामा रहने, कम्युनिस्ट नेता नै प्रतिपक्षमा रहने अनि देश चाहिँ कस्तो बनाउने सपना देखिरहनु भएको छ, हामी उहाँसँग विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रम विषयान्तरमा आज हामी पूर्व मन्त्री देवी ओझासँग देशको वर्तमान राजनीतिक अवस्था र सत्तापक्षी विपक्षी र त्योभन्दा फरक राजनीतिक धारको बारेमा हामी अबको राजनीति कता जाँदैछ भन्ने बारेमा जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
Thank you.
यहाँले ब्रेक अगाडि यो आम नेपालीको लागि चाहिँ यो आङश्रिङ्ग हुने नै कुरा गर्नुभयो कि बरु पञ्चायतकालमा धेरै उद्योग धन्दाहरू खुलिएका थिए, हामी खुला राजनीतिमा आइसकेपछि, प्रजातन्त्र आएपछि या गणतन्त्र आइसकेपछि देशमा कतिवटा स्वास्थ्य संस्था खुल्यो या कतिवटा हस्पिटल खुल्यो या उद्योग खुल्यो भनेर यहाँले गम्भीर प्रश्न राख्नुभयो यो हाम्रो सो मार्फत होइन। यहाँले कहिले एक्लै बसिरहँदाखेरि यस्ता कुराहरूले कति पोल्छ यहाँलाई?
मलाई
युवाहरू लगातार विदेश पलायन छन्, हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइरहेछ, देशको राजनीति यस्तो छ, 1.5 खर्बको एनसेल प्रकरण खुलेआम देखिन्छ, सुत्दाखेरि निन्द्रा लाग्छ हजुरलाई?
होइन, मैले अघि पनि भने, म एक्लै बस्दाखेरि एक्लै रहँदाखेरि चाहिँ यसले मलाई धेरै पोल्छ हेर्नुहोस् है। तर पोलेर पनि म तपाईँ जस्तै पत्रकार साथीहरूले कहिलेकाहीँ बोलाउनु भयो भने त्यहाँ व्यक्त गर्ने हो होइन। अनि एउटा एक प्रकारको भन्ने हो भने कुण्ठा पोख्ने जस्तो पनि भयो कि यो होइन। अब अहिले यस्ता कुराहरू सुन्न पनि धेरै मान्छेलाई फुर्सद पनि छैन हेर्नुहोस्, घोत्लिन पनि फुर्सद छैन होइन। अहिले पञ्चायतकालमा म पञ्चायत विरोधी मान्छे, त्यसको विरुद्धमा लडाइँ लडेको होइन, बन्दुक उठाएर त होइन, तर आन्दोलन गरेको, जेल परेको आन्दोलन गरेको त आफ्नै ठाउँमा छ त्यो कुरो होइन।
वैचारिक आन्दोलन,
तर म हेर्छु, मैले अघि पनि भने, जुन जनताको मुलुकको राष्ट्रिय एउटा चाहिने जुन आवश्यकता हुन्छ नि, जनजीवनको आवश्यकता, ती आवश्यकतालाई परिपूर्ति गर्ने खालका चाहे उद्योग होस् चाहे शिक्षाको व्यवस्था होस्, पञ्चायतकालमा चाहिँ नै भएको थियो। त्यतिखेरको स्थितिमा केही भएको थियो हेर्नुहोस्, त्यो राजनीतिक रूपमा निरङ्कुश थियो होइन, जनताले प्रजातान्त्रिक हक लोकतान्त्रिक हक पाएका थिएन। तर त्योभन्दा अलिक फरक ढङ्गले हेर्ने हो भने मैले अघि 10-5 वटा उद्योग भने होइन, इन्स्टिट्युट अफ मेडिसिन भने, इन्स्टिट्युट अफ इन्जिनियरिङ भने, त्यही क्याटेगोरीको कहीँ हामीले खोल्यौँ, कहीँ खोलेनौँ। एउटा ठुलो हस्पिटल कहीँ खोलेका छौँ होइन, जिल्ला स्तरको ठुलो हस्पिटल 200 बेडको चाहिने गभर्मेन्टको पहलमा गभर्मेन्टको लगानीमा खोल्यौँ। म पनि मन्त्री भएँ होइन, छोटो छोटो समय 7-8 महिना 7-8 महिना मन्त्री भएँ, मैले पनि गरिनँ हेर्नुहोस् है। त यस्तो यस्तो कहीँ हुन्छ? त्यो त सबै ध्वस्त भयो अहिले। तपाईँको छाला जुत्ता कारखाना पहिलेको हेर्नुहोस्, त्यो चाहिने बाँसबारी छाला जुत्ता कारखाना कहाँबाट कहाँ पुग्यो होइन, अनि हेटौँडाको चाहिने त्यो खाद्यान्नको कपडा कहाँबाट कहाँ पुग्यो, सिमेन्ट अघि नै भन्नुभयो उद्योग कहाँबाट कहाँ पुग्यो, सब धाराशायी।
हाम्रा नेताहरू यो उद्योगै बेचेर खानुपर्ने अवस्थामा कसरी पुगे?
खै अब यो पनि हेर्नुहोस्, यो चाहिँ राष्ट्रिय होइन, यो चाहिँ राष्ट्रिय हित चाहिँ उनको दिमागमै पसेन के।
यो व्यवस्था दरिद्र भएको कि नेताहरू दरिद्र भएको कि?
होइन।
खुला अर्थतन्त्र खुला राजनीति भन्ने मात्रै दिमागमा पस्यो।
राष्ट्रिय हित चाहिँ नै के हो भन्ने कुरा नै उनीहरूको दिमागमा पसेन होइन। अनि वर्ल्ड ब्याङ्क, एडिबी र विदेशी चाहिने विज्ञहरू, सल्लाहकारहरूको निर्देशनमा, सल्लाहमा उनीहरू चल्न थाले, जो चाहिँ प्राइभेटाइजेसनलाई चाहिँ व्यापक रूपमा लिएर जान्थे, राज्यको भूमिकालाई न्यून गर्न चाहन्थे होइन। त्यो उनीहरूको चाहिँ राज्यको भूमिका पनि हुन्छ नि, नभए राज्य के त, किन चाहियो त राज्य? सबै प्राइभेटाइजेसन गर्ने हो भने प्रधानमन्त्री, राष्ट्रपति किन बनाउनु पर्यो? त्यो पनि त कुनै प्राइभेट एजेन्सीले चलाए भएन, त्यो ती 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 कामहरू पनि गरे भयो कि भएन भन्नुहोस् त, के अर्थ छ? त्यस कारण मैले जब राजनीतिबाट यी घटनाक्रमहरू म देख्दै गएँ, हेर्दै गएँ, भोग्दै गएपछि मलाई चाहिँ मैले अब यहाँ बसिरहनुको कुनै तुक र अर्थ पनि रहेन भन्ने लाग्यो है।
हजुर,
पछाडि तपाईँले भन्नु भएन, पछाडि बाबुरामजीले नयाँ शक्ति बनाउँछु भन्नुभयो, पढे लेखेको मान्छे, विद्वान होइन, प्रधानमन्त्री भएको, अर्थमन्त्री हुँदा राम्रै काम गरेको, मेरो पुरानो साथी पनि कुछ गरिहाल्नुहुन्छ कि भनेर म त्यहाँ पनि पसेँ कि केही समय लागेँ, अलि बला भनेको भने गर्नुभयो, तर त्यो पनि हात्ती आयो हात्ती आयो फुस्सा होइन, खोदा पहाड निक्ला चुवा, हो कि भन्नुहोस् न, चुवा, त्यही स्थिति भयो।
साथ दिन भनेर लाग्नुभयो। छुवा
त्यसैले गर्दाखेरि अब यो म काङ्ग्रेसलाई केही भन्नेवाला छैन, किन काङ्ग्रेसले जति गर्यो त्यो काङ्ग्रेसले गरेको कुकर्मभन्दा मेरै साथीहरू कम्युनिस्ट आन्दोलनमा रहेका साथीहरूले त्यसको 50 गुणा बढी गरे के।
कुकर्म
सेतो सर्ट लगाएर होइन पुरा कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट भावनालाई चाहिँ नि बेचेर होइन अनि तेजोबध गरे मुलुकको। यो चाहिँ बडो गम्भीर चिज भयो कि नेपालमा।
यहाँले मेरा समकालीन साथीहरू भनेर भनिहाल्नुभयो होइन। अब यसमा एमाले पनि पर्छ, माओवादीभित्रका पनि परे।
होइन, समकालीन भनेपछि त आन्दोलनमा त हामी सँगै थियौँ नि त,
हजुर, एमाले पार्टी मात्रै नभएर अहिले त माओवादी पनि छ नि सत्तामा।
समकालीन साथीहरू भन्ने नि मैले, पार्टी मात्रै भन्न।
हजुर, तर एमालेका अध्यक्ष केपी ओलीले चाहिँ अलिकति आफूलाई सुधार्न खोज्दै हुनुहुन्छ कि जस्तो लाग्छ यहाँलाई?
खै मलाई त्यस्तो लागिरहेको छैन। अब फेटा टाउकामा फेटा बाँधेर अनि मन्दिरमा गएर पहेँलो चाहिने शिरदेखि तिरसम्म पगरी र त्यो चाहिने ओढ्ने ओढेर चाहिने सुध्रिन्छ जस्तो त मलाई लाग्दैन।
अहिले सुध्रिनेकै लागि हो कि भनेर महाकाली मेची यात्रामा पनि देखिनुहुन्छ उहाँ, पहाड पहाड तराई तराई घुम्दै हुनुहुन्छ।
हेर्नुहोस् होइन, केही समय पहिले भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता राहुल गान्धीले कन्याकुमारीदेखि कश्मीरसम्म भारत जोडो यात्रा गरेका थिए, हो होइन?
हजुर, देखेँ
तपाईँलाई थाहा छ, हेर्नु भएको छ नि है, बुझ्नु भएको छ। त्यही त हो होइन। हाम्रो ओली कामरेडले पनि कहाँदेखि अरे झुलाघाटदेखि
झुलाघाट, बैतडीको झुलाघाटदेखि अब मेचीको कहाँसम्म हुन्छ
मेचीको चाहिँ एउटा किन कुनै सीमावर्ती क्षेत्रसम्म गर्ने हो, ठ्याक्कै त्यही भएन है। त्यसैले यो कुनै यो
यो के यो उहाँले चाहिँ यो आफूलाई यो स्केप हुन खोजेको कि अथवा यो काण्डहरू चाहिँ आइरहँदा एकपछि अर्को काण्डहरू आइरहँदा आफ्नो पार्टी पनि मुछेको, आफूलाई पनि मुछेको,
एउटा यो पनि अब एउटा प्रपगन्डा पनि हो नि, पोलिटिक्स त प्रपगन्डा पनि हो नि। प्रपगन्डा गर्न त ओलीजी अलिक तिखरै हुनुहुन्छ।
अलि माहिर नै हुनुहुन्छ होइन। म एनसेलमा अलिकति जान खोज्छु। अघि पनि भने मैले पृष्ठभूमिमा पनि सत्तापक्षको नेतृत्व कम्युनिस्ट पार्टी नै छ, प्रतिपक्षी दल मुख्य खम्बा पनि कम्युनिस्ट नै छ। यो 1.5 खर्ब बढीको एनसेल प्रकरण, यसलाई सर्वसाधारणले कसरी बुझ्ने भनेको कि 1.5 खर्ब भने त यो सोच्न नसक्ने एमाउन्टको रूपमा देखिन्छ होइन। अब सरकारी निकायहरूलाई कसैलाई पनि यो किनबेचको थाहै छैन रे, तर त्यति धेरै किनबेच भयो भन्छन्। यसमा चाहिँ खुलेआम यो इतिहासकै ठुलो भ्रष्टाचार हो भनेर विज्ञहरूले भन्न थालिसकेको छ। प्रधानमन्त्रीले पनि सत्तारूढ गठबन्धनलाई चाहिँ बोलाएर ल के भएको छानबिन गर्छु भनेर छानबिनको निर्देशन पनि दिनुभयो। यो भएको चाहिँ के जस्तो लाग्छ? यहाँ पूर्व मन्त्री पनि हुनुभयो, एउटा सचेत नागरिकको हिसाबमा।
अब यो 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 एनसेल पहिले पनि चाहिँ बडो चर्चित र विवादास्पद संस्था, पहिले पनि धेरै कर नतिरेर होइन, पछि दबाब चौतर्फी चाहिँ नि प्रेसर भइसकेपछि एनसेलले केही कर तिरेको थियो होइन। अब किन्दाखेरि चाहिँ 1 खरब कति 39 हो कि 29
1 खर्ब 43 लाख, 43 अर्ब, 1 खर्ब 43 अर्ब,
अर्बमा उसले चाहिँ नि किन्यो होइन। अब बेच्दाखेरि कति 6 अरब,
6 अर्ब 55 करोड।
6 अरब 6.5 अरब भनौँ न, लगभग 7 अरबमा बेच्यो। त्यो यो पनि कहीँ हुन्छ होइन।
तर यो जालसाजी हो, यो देखावटी मात्रै हो, यो मिडिया ट्रायल गरे हो भन्छन्, त्यो कुरा पनि आइरहेछ
अब यो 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 चाहिँ अब म अर्थशास्त्रको विद्यार्थी पनि होइन, म विज्ञ पनि होइन, म एउटा सामान्य राजनीतिक कार्यकर्ता, एउटा जनता हो अहिले होइन।
होइन।
त्यो यसो हेर्दाखेरि यो चाहिँ ठुलो राज्यलाई बुझाउनु पर्ने ठुलो कर, लाभ कर होइन, जो आम्दानी गरिसकेपछि त्यसको कर बुझाउनु पर्ने हुन्छ, त्यो कर छल्नका लागि गरिएको एउटा ठुलो चाहिने घोप्लेबाजी हो हेर्नुहोस्, होइन, ठुलो चाहिने षड्यन्त्र हो यो। तर अब यसमा कोही न कोही नेपालको पोलिटिसियनहरू जो प्रभावशाली छन् तिनीहरूको आड र साथ नपाइकन यसले यो काम गरिरहेछ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, अब को हुनुहुन्छ त्यो त इतिहासको चाहिने पानाभित्र छ अथवा चाहिने अहिले लुकेको छ, छिपेको छ, होइन। अहिले नआए पनि दसौँ बिसौँ वर्षपछि केही न केही उत्खनन होला, तपाईँहरू जस्तो पत्रकारले निकाल्नु होला, होइन। तर यो चाहिँ एउटा ठुलो चाहिँ षड्यन्त्र, आर्थिक रूपको चलखेलको षड्यन्त्र हो भन्ने मलाई लाग्छ।
यो दलहरूले पनि त्यहाँको केही कमिसन लिनलाई प्रभावशाली नेताहरू संलग्न भएको या त्यसको चाहिँ कानुनी प्रक्रियामा पनि सत्ता पक्षबाटै सरकार पक्षबाटै केही पक्ष पोषण भएको भने
यो एकाधी महिनामा देखिहाल्छ, एक दुई महिनामा देखिन्छ। हेर्नुहोस्, धेरै धेरै मलाई लाग्छ धेरै बेर कुर्नु पर्दैन है।
यो धेरै बेर कुर्नु पर्दैन है। हजुर,
2 महिना अगाडि मात्रै दर्ता भएको कम्पनीले लिएको छ, होइन। अनि अब यत्रो चाहिँ किनबेच हुँदाखेरि कम्पनी रजिस्ट्रार कार्यालय हुन्छ, सरकारी कर कार्यालय हुन्छ, राजस्व लिने ठाउँ हुन्छ, भ्याट अफिस हुन्छ, केही न केही त हुन्छ नि, अनेक छ नि, छैन होइन, धेरैवटा चाहिँ अङ्गहरू छन् नि त, राज्य संयन्त्रभित्रका अङ्गहरू छन् नि त।
दूरसञ्चार प्राधिकरण छ, अनेक निकायहरू छ चेक एन्ड ब्यालेन्सको। हजुर, कसैले थाहा पाएन भन्छन्।
अनि अहिले जस्तो चाहिँ ओपन सोसाइटी छ, यत्रो सामाजिक सञ्जालको भरमार चाहिँ प्रयोग सानातिना बच्चा बच्चीदेखि लिएर वृद्धहरूले गरिरहेको स्थिति छ। यो एकदमै यस्तो गोप्य, हामीले 27 सालमा पार्टी चलाउँदाखेरि पार्टीको कमिटीको बैठक गर्दाखेरि पनि मान्छेले केही न केही त थाहा हुन्थ्यो, सेल्टर दिनेलाई सुरक्षा गर्नेलाई थाहा हुन्थ्यो। त्यस्तो हुन्छ कहीँ? त्यो कसै न कसैको केही न केही हात, शक्तिशाली मान्छेहरूको हात छ। हेर्नुहोस्, नेपालका शक्तिशाली मान्छेहरू चाहे सत्तामा हुन् चाहे प्रतिपक्षमा हुन्, तिनको यहाँ हात छ, उनीहरूको आशीर्वाद छ है। अब अहिले भन्नको लागि त अनेक अनेक भन्दा पनि नौटङ्की गर्न त कम्युनिस्ट नेताहरू जति कसैले जान्दैन, काङ्ग्रेस जान्दैन नि। नाटक गर्न र त्यो नाटकीय रूपमा मान्छेलाई चाहिँ उल्लु बनाउन कम्युनिस्ट पार्टीका नेताहरूले जति काङ्ग्रेस वा अरू कोही नेताहरू जान्दैन। त्यो त अहिले छानबिन गर्ने कसले रोकेको छ छानबिन गर्न? प्रधानमन्त्रीलाई छानबिन गर्न यो प्रोपागन्डा गरिरहनुपर्छ पर्छ मलाई भन्नुहोस् त। अनि सर्वदलीय बैठक, सत्तापक्षको बैठक गरिरहनुपर्छ? त्यो एउटा कमिटी बनाएर अथवा एउटा चाहिँ सम्बन्धित निकायलाई 3 दिनभित्र छानबिन गरेर यहाँ प्रतिवेदन पेश गर भनेर भन्ने प्रधानमन्त्रीको हैसियत हुँदैन। त्यति त हामी पनि बुझ्छौँ नि। यो जनतालाई कति बेकुफ बनाउनुहुन्छ उहाँहरूले, अनि जनताले चाहिँ फेरि त्यसैमा ताली पड्काइरहनु पर्ने
यो प्रधानमन्त्रीको चाहिँ नौटङ्की नै हो यो सर्वदलीय बैठक एनसेलको प्रकरणमा।
होइन। ए चन्द्रजी,
त्यही त सरकारको एक्जिक्युटिभ पावर हो नि,
प्रधानमन्त्री त आफै शक्तिशाली अधिकार सम्पन्न व्यक्तित्व होइन, हो कि होइन भन्नुहोस् त?
हो नि।
होइन, ठिक छ, सर्वदलीय बैठक बोलाउने होइन, राजनैतिक रूपमा पो राजनैतिक मुद्दामा अनि एकदमै ठुलो राष्ट्रिय चाहिँ मतलब सङ्कटको बेलामा जस्तो जाजरकोट आदि इत्यादि भूकम्प गयो के गर्ने, त्यसमा यो त प्रशासनिक काम हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् न। त्यो सुन्ने बित्तिकै, थाहा पाउने बित्तिकै, चर्चा बाहिर आउने बित्तिकै then and there चाहिँ प्रधानमन्त्रीले एक्ट गर्नुपर्छ कि पर्दैन? इन्टरफियर गर्नुपर्छ कि पर्दैन? अर्थमन्त्रीलाई बोलाएर स्वयं अर्थमन्त्रीले जान्नुपर्ने हो, नभए प्रधानमन्त्रीले अर्थमन्त्री बोलाएर तुरुन्तै कारवाही गरेर 24 घन्टाभित्र प्रारम्भिक रिपोर्ट ल्याऊ भनेर भन्दा दिन्थ्यो कि दिँदैन थियो? राज्यको अङ्गहरूले दिन्थ्यो दिँदैन भन्नुहोस् त?
हजुर
त्यसपछि के भएको रहेछ? अनि सर्वदलीय, बहुदलीय होइन, उपरदलीय के के बैठक त्यतिखेर बोलाउनु भयो हुन्छ नि त।
हजुर,
यो त के हो भने यो लिपापोती गर्ने, स्केप गर्ने, स्केप गर्ने भन्नु न, लिपापोती गर्ने, स्केप गर्ने।
अथवा बचाउन खोज्ने।
म सर्वदलीय बैठक गर्दैछु, सत्तापक्षको बैठक गरेँ, अब सर्वदलीय गर्छु, ओलीजीलाई पनि बोलाउँछु होइन, चाहिँ राजेन्द्र लिङ्गदेनलाई पनि बोलाउँछु, रवि लामिछानेलाई पनि बोलाउँछु। जरुरी छ यस्तो कुरामा? जरुरी छ भन्नुहोस् त?
यति पाको नेताले यति अपरिपक्व बैठक अथवा नौटङ्की किन गर्यो होला नि त?
नौटङ्की त किन भन्नु, साथी नै हुन् होइन, नौटङ्की किन भन्नु।
साथी भए पनि राष्ट्रको लागि, राष्ट्रियताको लागि, देशको लागि त
तर अब यो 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 त यो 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 चाहिँ त्यही चाहिँ बुझ्न कठिन भयो कि तपाईँ हामी जस्तो मान्छेलाई, तपाईँ पत्रकारहरूलाई, म जस्तो एउटा सामान्य नागरिकलाई पनि बुझ्न कठिन भयो। किन
राजनीतिको अलिकति दूरदृष्टि हुन्छ नि। यी साथीले चाहिँ यस्तो गर्न खोजेछन् है।
त प्रधानमन्त्रीले सिधै त्यहाँ इन्टरफियर गरेर, प्रधानमन्त्री पनि पर्दैन, अर्थमन्त्रीले सिधै इन्टरफियर गरेर त्यसको छानबिन गरेर 24 घन्टामा एउटा दृश्य चाहिँ आफ्नो हातमा आइपुग्छ कि चन्द्रजी? यो पर्दै पर्दैन नि।
हजुर, धेरै लामो कुरै पर्दैन होइन। अब यसमा चाहिँ यो हुनसक्छ नेताज्यू, जस्तो हामीले अघिल्लो घटनाक्रमहरूलाई हेर्दा नक्कली भुटानी शरणार्थीको कुरा गरौँ न, सत्तापक्षकै परे प्रतिपक्ष पनि परे। त्यसपछि चाहिँ अब आफ्नो पूर्व गृहमन्त्री नै बालकृष्ण खाँडै भुटानी शरणार्थी प्रकरणमा परेपछि अब अहिले कसरी बचाउने भनेर काङ्ग्रेसलाई अलि दबाब छ होइन। अब सत्ता पक्षलाई कसरी मनाउने, सत्ता आफै गठबन्धनभित्रै छ भनिन्छ। यसमा पनि अब यो चलखेल र यो बाँडचुँडको मामिला मिलीभगतमै भएको भन्ने त जगजाहेरै छ, यो ओपन सेक्रेटरी जस्तो लाग्छ होइन। यसमा चाहिँ यो बैठक बोलाउनुको कारण चाहिँ ल कसको छ, कसरी बचाउने भन्नेमै छलफल भयो होला कि यो चाहिँ लाभकर कसरी उठाउने, यो एनसेलले चाहिँ बेमान गर्यो भनेर छलफल भयो होला। बाहिर त अर्को एउटा कुरा आउँछ, भित्र एउटा छलफल हुन्छ।
अब त्यो त अनुमानको कुरा हो, हेर्नुहोस् होइन। अब शङ्खै शङ्का गरेर मात्रै पनि साध्य भएन, पदमा त उहाँहरू नै हुनुहुन्छ होइन। तपाईँ हामीले त भन्ने हो भने तिमीले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ, चाहे बैठक गरेर गर्नुहोस् चाहे बैठक नगरी गर्नुहोस्, तर यो बहुत ठुलो चाहिँ यहाँ चाहिँ एउटा जालसाजी भइरहेको छ, फट्याइ बदमासी भइरहेछ। तपाईँ राज्यको प्रमुख हुनुहुन्छ, कार्यकारिणी अधिकार प्राप्त हुनुहुन्छ, तपाईँ पार्लियामेन्टमा बहुमत प्राप्त गरेको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले तत्काल काम गर्नु पर्यो होइन। अब बैठक त कसको बोलाउनुहुन्छ त्यो तपाईँको कुरा हो भन्ने बाहेक हामीसँग के छ र भन्नु न होइन।
हजुर, अब हामीले सरकारका प्रवक्ता यो सूचना तथा सञ्चार मन्त्री रेखा शर्माको हामीले भनाइ सुन्यौँ त्यो बैठकपछिको होइन। यो यसलाई सरकारले गम्भीरताका साथ ल्याएको छ, हामी गम्भीर रूपमा छलफल गऱ्यौँ, अब यसलाई छानबिन गर्नुपर्छ भन्ने छ। अहिले चाहिँ हामीले कमिटी बनाएको छैन, अब अर्को बैठकले चाहिँ कमिटी बनाउँछ भनेर पनि भनेको छ कि यो यदि सरकारले यसलाई गम्भीरताका साथ ल्याएको भए त पहिलो बैठकमै तुरुन्तै कमिटी बन्न सक्थ्यो छानबिन।
चन्द्रजी, तपाईँलाई यो राजनैतिक नेतृत्वमा बस्ने मान्छेहरूले यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ, हामी यसलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गर्छौँ, हामी यसको पक्षमा दृढतापूर्वक उभिएका छौँ भन्ने भाषा बोले भने तपाईँ बुझ्नुहोस् होइन, यो उनीहरू यसलाई डिसमिस गर्न खोज्दैछन्, यसलाई लिङ्गरिङ गरेर होइन पर लान खोज्दैछन्। गम्भीरतापूर्वक लिएको छ भनेपछि तुरुन्तै एक्सनमा जान चाहिँ रोक्यो केले? नेपालको संविधानले रोक्यो? सर्वोच्च अदालतको कुनै निर्णयले रोक्यो? कानुनले रोक्यो? अनि नेपाली जनताले ठुलो ठुलो आन्दोलन र जुलुस गरेर रोक्यो? केले रोक्यो? गम्भीरतापूर्वक लिएको हो भने त एक्सनमा देखिनुपर्छ कि पर्दैन?
हजुर, बैठकको लागि बैठक।
अब बैठक बोलाउने, बैठकपछि एउटा कमिटी गठन गर्ने, कमिटी गठन गरेपछि कमिटीको बैठक बोलाउने, कमिटीले चाहिँ आफ्नो कार्य चाहिँ कसरी गर्ने भनेपछि कार्ययोजना प्रस्तुत गर्ने, त्यो कार्ययोजना फेरि क्याबिनेटमा लगेर त्यसको चाहिँ नियम नियमावली कार्ययोजना अनुमोदन गर्ने, अनि एनसेलले चाहिँ आफ्नो सबै कुम्रो गोठो बोकेर सबै काम कुरो टुङ्ग्याउने। यस्तो पनि हुन्छ कहीँ?
यसमा अर्को एउटा विज्ञहरूले अर्थविदहरूले आशंका गरेको कुरालाई मैले यहाँसँग सेयर गर्न चाहेँ। मिसन 84मा सबै दलहरू लागिरहेछ, सत्तालाई पनि बचाउनु छ, अर्को चुनावमा पनि गठबन्धनलाई कसरी लाने भन्ने छ होइन। मिसन 84को लागि अहिले नै एनसेल जस्ता प्रकरणहरूबाट यो रकम सङ्कलन गर्दैछन् 84लाई भनेर पनि कतै कतै छलफल भएको सुनियो। यो मिसन पनि हुनसक्छ,
यो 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 चाहिँ अब म त यस्तो चाहिँ अब यो पहिलो कुरो त म यो मिसन 84 नै बुझ्दिनँ। हेर्नुहोस्, हरेक 5 वर्षमा नेपालको संविधान अनुसार चुनाव हुन्छ होइन।
सबै दलले त्यही भनिरहेछन् नेताहरू।
अनि मैले बुझेँ कि होइन, 48 सालदेखि विभिन्न समयमा भएका चुनावमा कहिले उम्मेदवार भएर, कहिले एउटा सामान्य प्रचार प्रसार भएर, कहिले मतदाता भएर चाहिँ सबै चुनावमा म पनि सहभागी छु, यही देशको नागरिक भएको नाताले होइन। यो मिसन 84 म यही बुझ्दिनँ हेर्नुहोस् है, यो मिसन 84 भन्ने के हो? अनि ल अहिलेका युवा नेताहरूले, भर्खर निर्माण भएका पार्टीहरूले त हामी भर्खर भर्खर छौँ, 84मा हामी देखाइदिन्छौँ भनेर भन्न ठिकै पनि होला। मिसन 84 रवि लामिछानेले भन्यो भने ठिकै पनि होला, किनभने पहिलोपल्ट चाहिने अस्ति निर्वाचनमा आयो, एउटा शक्ति निर्माण गरे, जनताले पनि चाहिने भोट दिए होइन। अब 84मा के गर्छन् त्यो भविष्यको कुरा भयो। तर ओलीजीले, देउवाजीले, प्रचण्डजीले के को मिसन 84 भन्नु? हरेक 5 वर्षमा चुनाव आउँछ, 5वटा 7वटा 10वटा चुनाव चाहिँ भाग लिएर जितेर हारेर आइरहेका मान्छेहरूले के को मिसन 84 हो होइन? यस्तो यस्तो शब्दको लफाजी यो निरर्थक छ हेर्नुहोस्, वाहियात छ।
हजुर, यति भनेपछि अब केही नभन्नु यसमा होइन। अब भन्नुहोस् त, एनसेलको एउटा घटना मात्रै देख्यो, योभन्दा अगाडि पनि धेरै प्रकरण होइन, बालुवाटार यहाँलाई थाहा छ, सुनकाण्ड यहाँलाई थाहा छ, यहाँ झापाकै भएर गिरिबन्धु टी स्टेटको पनि कुरा आइरहेछ। म फाइल खोल्छु भन्छ सरकार, फाइल खोल्दैन। यसमा नारायणमान बिजुसेले भन्दै हुनुहुन्थ्यो, यो फाइल खोल्छु खोल्छु भन्ने धम्काउने अनि फेरि दबाबमा राख्नु भने यो सरकारले गरेको डकैती हो भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ। यो सरकारले त अहिले यहाँले भने जस्तै इमिडिएट एक्सनमा जाने हो, यो म खोल्छु खोल्छु भनेर तर्साइरहने हो भनेर भन्दै हुनुहुन्थ्यो कि। यो गिरिबन्धु टी स्टेट के हो, तपाईँ झापाली हुनुहुन्छ, अलिकति केही नयाँ खुलासा गर्नुहोस् न।
अब त्यो होइन, म त्यो गिरिबन्धु टी स्टेट जुन ठाउँमा त्यो धेरै जग्गा जमिन छ 2048 सालमा म त्यही क्षेत्रबाट चुनाव लडेको, हेर्नुहोस्, जितेको पनि हो होइन। अब गिरिबन्धु टी स्टेट चाहिँ नै एकदमै राम्ररी चलेको पुरानो टी स्टेट हो होइन। अनि अब त्यो 21 सालमा भूमि सुधार लागू हुँदा हदबन्दी चाहिँ नै कायम हुँदाखेरि अब यसरी कृषि उत्पादनको लागि व्यापक ठुलो मात्रामा जग्गा लिने, पछाडि त्यो प्रयोजन चाहे तपाईँ कृषि बागवानी भन्नुहोस्, चाहे चाहिँ टी स्टेट भन्नुहोस्, चाहे चाहिँ सामूहिक खेतीपातीको भन्नुहोस्, कम्पनी बनाएर होइन त्यो गर्न चाहिँ नै त्यो हदबन्दी नलाग्ने नलगाउने भनेर राजा महेन्द्रले घोषणा गरे। त्यसपछि गिरिबन्धु टी स्टेटका आजभन्दा अघिल्लो पुस्ताले चाहिँ नै त्यो सुरुवात गर्यो, कम्पनी बनाएर होइन, चलाइरहेको थियो, त्यसलाई व्यवस्थित गर्यो। तर त्यहीँभित्र त्यही कानुनमा र त्यही सम्झौतामा के छ भने यदि टी स्टेट नचलाउने हो भने त्यो सबै जग्गा चाहिँ कसको हुन्छ? कसको हुन्छ?
सरकारको
सरकारको हुन्छ। अब अहिले के गरियो, त्यहाँबाट फाइल उठाएर के गरियो होइन, त्यो जग्गा चाहिँ त्यही भरको जग्गा अर्को ठाउँमा तल सीमावर्ती क्षेत्रमा बिहारतिर होइन, सट्टापट्टा तलतिर चाहिने जाने र गिरिबन्धु टी स्टेट चाहिने त्यता चाहिने लैजाने, त्यो जग्गा चाहिँ के गर्ने भने अब त्यो त यो एक धुरलाई चाहिने 30 लाख 40 लाख पर्ने जग्गा भयो त्यो, हेर्नुहोस्, बेच्ने खरबौँ अरबको कुरा छोड्नुहोस् न, खरबौँ आउने होइन, उसलाई दिने नै त्यो कम्पनीले चाहिँ उता जग्गा लिने, त्यो जग्गा आफ्नो बनाउने, त्यही भरिको जग्गा चाहिँ टी स्टेटको नाममा उता भएपछि त्यो जग्गा उसको भएन, गिरिबन्धुको भएको भएन त्यो जग्गा।
सट्टापट्टा सरकारले त्यो जग्गा बेच्ने, त्यो बगरको जग्गालाई यता महँगो सीमा उसलाई सार्ने।
बगर तल सीमाको जग्गा चाहिँ गिरिबन्धु टी स्टेट त्यहाँ, अहिलेको गिरिबन्धु टी स्टेट त्यसो भएपछि त उसको जग्गा भयो कि भएन त, अनि मालिकको गिरीहरूको जग्गा भयो नि त, त्यो बिक्री गर्न पाइयो, प्लानिङ गर्न पाइयो।
ए
हेर्नुहोस्,
यो बिक्री गर्ने यो खुरापाती दिमाग चाहिँ कसको रहेछ यो?
अब ती हाम्रै कामरेडहरूकै होला, त्यस्तो खुरापाती दिमाग काङ्ग्रेसको अहिलेसम्म छैन कि। यो चाहिँ धेरै चाहिँ नै खुरापाती नभनौँ, यो क्रिएटिभ भनौँ, सृजनात्मक भनौँ होइन, शब्द पनि राम्रो राम्रै प्रयोग गरौँ न, किन खुरापाती भन्नु।
अघि पनि भन्नुभयो क्रिएटिभ सृजनात्मक
यस्तो दिमाग चाहिँ नै मेरै साथीहरूको, मेरा पुराना साथीहरूको, पुराना चाहिँ पार्टीका साथीहरूकै छ। हेर्नुहोस्, यो झापाली होइन, यो तपाईँको चाहिँ नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका छन् होइन, त्यो स्थिति छ कि त्यो
झापालीहरूकै हो कि? तर त्यहाँ जोडिया चाहिँ झापाली नेतालाई छ नि, अहिले जो महाकाली मेची यात्रामा लागिरहनुभएका नेता केपी ओलीलाई नै जोडिरहेका छन् क्या यो कुरा।
जोडिरहेका छन्। अब
त्यस्तो त्यागी 14 वर्ष जेल सजाय पाएका भनेको अब कम्युनिस्ट आन्दोलनकै लागि
अनि त्यो जेल बस्दाखेरि पो, जेल बस्दा पो त्याग गर्नुभयो त, जेलबाट छोडेपछि त के सकिगयो नि त्यो, तिन बसुन्जेली त्याग गर्ने हो, भोलिपल्ट चाहिँ कसले खरानी घसिरहन्छ। अनि
किन गिरिबन्धुमा ओलीलाई जोडे भनेको के नाम
त्यो उहाँकै चाहिने समयमा त्यो फाइल अगाडि बढ्यो होला मेरो विचारमा चाहिँ।
लाग्छ त्यस्तो?
उहाँकै समयमा उहाँ प्रधानमन्त्री भएको बेलामा नै होइन त्यो फाइल चाहिँ नै अगाडि बढेको होला जस्तो लाग्छ मलाई।
अब त्यो प्रकरणमा के हुन्छ अब?
अनि त्यो प्रकरणमा अब त्यो प्रकरणै पुगेको कहाँसम्म छ हेर्नुहोस् होइन। अब त्यो चाहिँ अब अघि तपाईँ नारायणमाजी यो कुरा गर्दै हुनुहुन्थ्यो नि होइन, देखाइदिउँ भनेपछि अब यो सर्वत्र नङ्गा नङ्गै छौँ हामी होइन। हिजोका मेरा साथीहरू अहिले जो नेताहरू हुन्छन् सबै नङ्गा नङ्गै छन्। अब चाहिँ त्यो खोलिदिउँ भनेपछि त उसको मात्रै खुल्दैन हेर्नुहोस्, अर्को पनि खुल्छ।
अरूको पनि खुल्छ होइन?
अनि सबैले धोती खोलाखोल त गर्दैन नि त समाजमा चाहिँ हेर्नुहोस्।
यो प्रचण्डको दाउपेच भयो यो चाहिँ उसले।
यो सबैको दाउपेच हो, यो एकअर्कामा दाउपेच हो यो।
अब अर्को विषय यहाँ हामी 5-6 मिनटमा सक्छौँ है। अब यो काण्डहरू धेरै छन्, मैले सबैमा गएन होइन, यो केही चाहिँ सिम्बोलिक साध्य पनि छैन, काण्डै काण्ड छ होइन,
तपाईँले गएर साध्य पनि छैन, 7 दिन तपाईँ हामी छलफल गऱ्यौँ भने एकपछि एकपछि अर्को काण्ड निस्किँदै जान्छन्। कुन काण्डमा जानुहुन्छ, ओम्नीमा जानुहुन्छ कि फलानामा जानुहुन्छ कि होइन, व्हाइट बडी, अब कहाँ कहाँ जानुहुन्छ, यसरी काण्डै काण्ड चाहिँ काण्डै काण्ड छन्, त्यस कारण छोड्नु।
वाइट बडी जाने कि यति प्रकरण जाने कि होइन। अब भन्नु यस्ता काण्डै काण्ड छ नि, कम्युनिस्ट नै सत्तापक्षको नेता, कम्युनिस्ट नै प्रतिपक्षी नेता भयो होला, यस्ता धेरै काण्डहरू आइरहेछन् होइन।
अनि ती सबभन्दा धेरै त्यो काण्डमा कम्युनिस्ट नेताहरूकै नाम छ फेरि।
हजुर, अब यो कम्युनिस्ट नेतृत्व र प्रतिपक्षी भएको यो जगजगीमा चाहिँ यस्ता काण्डहरू भइरहेपछि अब सङ्घीयताको जग बलियो हुन्छ कि कमजोर?
अनि सङ्घीयता नेपाललाई चाहिएकै होइन। यो त जग जति चाहिने छिटो भत्कियो र यो सङ्घीयता जति गयो नेपाली जनता र नेपाल देशको लागि त त्यतिखेरै त्यति नै हित छ नि त। सङ्घीयता तपाईँलाई चाहिएको हो, मलाई चाहिएको हो, आम नेपाली जनतालाई चाहिएको हो, किन चाहिन्छ?
सङ्घीयता चाहिँदैन ल, सुशासनको लागि, छिटो छरितो सरकारी डेलिभरीको लागि।
सुशासनको लागि सङ्घीयता नभएको देशमा सुशासन छैन होइन।
प्रदेश नभइकन जनताले सेवा नै पाएनन् रे।
प्रदेश न, त्यसो भए हिजो चाहिने प्रदेश नहुँदा जनताले सेवा पाएका थिएनन्। अहिले प्रदेश भएर तपाईँ प्रदेशको कार्यालय जानुहोस्, प्रदेशका मन्त्रीको चाहिने काम हेर्नुहोस्, केही पनि छैन। मुख्यमन्त्री चाहिने पङ्खा मुनि एसीमा बसी अथवा एसीमा बसिरहेका छन्, के छ काम? कति छ बजेट? प्रदेशले उठाएर चाहिने आफै आर्जन गरेको बजेट कति छ? त्यही कारण यो प्रदेश त कामै छैन।
त्यो भयो भने त सङ्घलाई पनि त प्रश्न उठ्छ नि, यत्रो 275 बढीको किन चाहिन्छ, सङ्घमा पनि यत्र सांसद र मन्त्री किन चाहियो भनेर प्रश्न उठ्ला नि।
होइन होइन, त्यही त त्यो पनि चाहिएन। सङ्घ भनेको 205 चाहिने प्रतिनिधि सभाको सङ्ख्या थियो 47 सालको संविधानमा, होइन? त्यो ठिकै थियो नि त अनि, है त्यो सङ्ख्या।
अब समावेशी गर्दा पुगेन, समावेशीमा जाँदा पुगेन।
हजुर होइन, त्यो त 2000 गऱ्यो भने पनि एकपल्ट कति 1300 कि 1200 कति बनाएको थियो नि, 600-700 कति बनाएको थियो नि त, 600 बनाएको थियो नि त।
601
सबै पार्टीको कार्यकर्तालाई त्यहाँ भागभन्डा मिलाउनको लागि त कसैको पनि पुग्दैन,
भनेपछि यहाँ कम्युनिस्ट नेता भन्दै हुनुहुन्छ, देवी ओझा भन्दै हुनुहुन्छ, मुलुकलाई सङ्घीयता जति चाँडो गयो त्यति देश तपाईँलाई फाइदा कि देशलाई फाइदा?
होइन? यो त्यति फाइदा, त्यति राम्रो, आर्थिक देशलाई फाइदा। म व्यक्तिगत रूपमा चाहिँ मैले किन सोच्नु त्यसरी सोचेकै छैन।
राजनीति गरेर छोडेकाहरूलाई चाहिँ फाइदा हो कि भनेर।
होइन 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 होइन, सङ्घीयताले तपाईँलाई देशलाई के दियो त मलाई भन्नुहोस् त?
घर घरमा मन्त्री दिएको छ नि, सांसद दिएको छ।
घर घर मन्त्री दिएर तपाईँलाई चाहिँ के दियो त? चन्द्र बानिया एकजना पत्रकार, होइन, तपाईँको फ्यामिली, तपाईँका वरिपरिका मान्छे, सङ्घीयताले चाहिँ के पायो? पायो भने तपाईँले त्यहाँ बाटोघाटो बनाउनु भयो भने स्थानीय निकायले पायो होला, नगरपालिकाले गाउँपालिकाले पायो होला, अलिक ठुलो योजना पायो भने केन्द्रले पायो होला, होइन? सङ्घीयताले चाहिँ तपाईँलाई के दियो?
उसले यो सङ्घीयताको
यो 7वटा मुख्यमन्त्री, 7वटा सभामुख, 7वटा गभर्नर, प्रदेश प्रमुख, 3 करोड जनसङ्ख्या, 3 करोड कति हो हाम्रो जनसङ्ख्या?
लगभग त्यस्तै
3 करोड 40 लाख होइन जनसङ्ख्या। अनि एउटा चाहिँ प्रदेशमा हाम्रो चाहिँ सङ्ख्या कति हो? 1 करोड पनि छैन, 3 करोड त जम्मा 3 करोड 40 लाख त जनसङ्ख्या छ, होइन? अनि त्यहाँको लागि चाहिँ हाम्रो मेची महाकालीको यत्रो सानो चाहिँ भूभाग छ, उत्तर दक्षिण पनि हामी यति छौँ, होइन? बिहान चाहिँ मेरो जिल्ला झापाको चाहिँ मेची किनारबाट आफ्नो गाडी लिएर तपाईँ हिँड्नुभयो भनेदेखि राति चाहिने 10-11 बजे चाहिने भन्दा अगाडि नै तपाईँ महाकालीको चाहिने कञ्चनपुर महेन्द्रनगर पुग्नुहुन्छ, पुग्नुहुन्छ कि पुग्नुहुन्न?
भनेपछि सङ्घीयता चाहिँदैन।
सङ्घीयता चाहिँदै चाहिँदैन। यो सङ्घीयता भनेको मुलुकको राष्ट्रियतालाई कमजोर बनाउने, राष्ट्रिय अस्मितालाई कमजोर बनाउने, मुलुकको अर्थतन्त्रलाई बर्बाद बनाउने, होइन?
यहाँ त
यो सङ्घीयता चाहिँ नै सङ्घीयता हामीलाई आवश्यकै छैन। यो त्यो प्रयोजनको लागि हो। मुलुकलाई कमजोर बनाउनु छ, मुलुकको अर्थतन्त्रलाई समाप्त पार्नु छ, मुलुकको राष्ट्रिय एकता र अखण्डलाई चाहिँ धाराशायी बनाउनु छ भने सङ्घीयताको संरक्षण सम्वर्धन गर्दा भो, होइन? मुलुकको राष्ट्रिय एकता अखण्डता र नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनु छ भने सङ्घीयता छिटोभन्दा छिटो चाहिँ नै जानुपर्छ।
यहाँले त यो गणतन्त्रवादी नेताहरूलाई त सबैलाई चित्त दुख्ने पो कुरा गर्नुभयो त, रिस उठ्ने कुरा।
अनि मलाई चाहिँ नि कसैको चित्त दुख्छ भन्नेसँग के सरोकार हो र? म त एक नागरिक, एक पूर्व एक होइन, मलाई राजा पनि मैले खुसी पार्नु छैन।
पूर्व राजालाई चाहिँ खुसी पार्ने, गणतन्त्रवादीहरूलाई दुखी पार्ने। अहिले यहाँको अभिव्यक्तिले त हुने भयो नि खुसी।
होइन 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 होइन, त्यो राजा होइन, नेपाली जनताको कुरा हो यो।
अब
तपाईँ अच्छा, त्यो संविधान चाहिँ को बारेमा छलफल गर्दाखेरि आम रूपमा मान्छेले के दुईवटा विषयमा चाहिँ के मागेको थियो? जन्मसङ्ग्रह मागेको थियो, एउटा धर्मको बारेमा, एउटा सङ्घीयताको बारेमा। यी नेता लोकतान्त्रिक हो भने ठिक छ, अहिले जन्मसङ्ग्रह गराउँ न त ल, सङ्घीयताको पक्षमा कति प्रतिशत आउँछ? 20% आउँदैन मत पक्षमा, विपक्षमा 80 भन्दा बढी चाहिँ मत आउँछ।
सङ्घीयताको पक्षमा
यो देवी ओझाको पर्सनल कुरा भएन, एउटा लेम्यान, एउटा सामान्य जनताको कुरा हो कि यो।
भनेपछि अहिले जनमत सङ्ग्रह गणतन्त्र कि राज संस्था भन्यो भने के राज संस्थाको पक्षमा आउँछ?
होइन, गणतन्त्र होइन, राजतन्त्र र गणतन्त्रको पक्षमा जनमत सङ्ग्रह गर्दाखेरि मलाई लाग्छ राजतन्त्रले जित्छ भन्ने मलाई अहिले लाग्दैन। हेर्नुहोस् अहिले पनि होइन, मान्छे गणतन्त्रकै पक्षमा मतदान हाल्छन् गर्छन् होला, बहुमत आउँछ होला, साइजेबल सङ्ख्या त आउँछ हेर्नुहोस् होइन, एउटा मार्जिन चाहिँ त आउँछ जस्तो लाग्छ मलाई, तर बहुमतै गणतन्त्रको राजतन्त्रको पक्षमा आउँछ भन्ने मलाई लाग्दैन।
अनि धर्मनिरपेक्ष
तर तपाईँले दुईवटा इस्युमा चाहिँ मतदान गर्नुभयो भने धर्मनिरपेक्ष कि धर्मसापेक्ष भनेर जन्म सङ्ग्रहमा जानुभयो भने होइन, धर्मनिरपेक्ष पनि खारिज हुन्छ होइन। किन धर्म भनेको व्यक्तिको स्वतन्त्रताको कुरा हो कि, यो निरपेक्ष सापेक्ष होइन, तपाईँ मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, राज्य राष्ट्र यसमा अल्मलिने कुरा होइन। हेर्नुहोस्, एउटा हस्तक्षेप निरपेक्ष भनेर पनि हस्तक्षेप गर्नु आवश्यक छैन, सापेक्ष भनेर पनि हस्तक्षेप गर्नु आवश्यक छैन।
राज्यले हस्तक्षेप गर्यो यसमा।
निरपेक्ष भनेको सबै भूमिका त सापेक्ष छ नि त, नेताहरूको, राष्ट्रपतिको, प्रधानमन्त्रीको, सबैको चाहिने विपक्षी दलको नेताको मन्दिरमा गएर चाहिँ त्यो शिरदेखि तिरसम्म पहेँलो वस्त्र धारण गर्ने, फेटा गुथ्ने, हरिओम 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 भन्ने के हो त्यो? सापेक्ष कि निरपेक्ष हो त्यो, होइन?
हजुर,
त्यसैले गर्दाखेरि हेर्नुहोस्, धर्मको बारेमा तपाईँले यदि सापेक्ष र निरपेक्षमा जन्मसङ्ग्रह गर्नुभयो भने निरपेक्षले हार्छ, होइन? अनि यो सङ्घीयताको गर्नुभयो भने यो त 20% भोट आयो भने चाहिँ बहुत ठुलो मान्नुहोस्, 80% त यसको विपक्षमा आउँछ,
सङ्घीयताको विपक्षमा 80% जनता।
80% भन्दा बढी भोट आउँछ,
हजुर, जस्तो अमेरिका जस्तो सङ्घीयताको मोडल विश्वव्यापी रूपमा एउटा नमुना देखाउने मात्र, त्यहाँ त यो गर्भपतनलाई वैध मान्ने कि अवैध मान्ने भन्नेमै त्यहाँ चाहिँ जन्म सङ्ग्रहमा गएको थियो कि एउटा सानो टपिक, एउटा स्वास्थ्यको विषयमा।
जन्मसङ्ग्रह हुन्छ, होइन? अनि त्यो होइन, त्यो भयो। समलैङ्गिक विवाहलाई चाहिँ नै गएको छ। अहिले गाँजा खेती गर्न पाइन्छ कि पाइँदैन भनेर जन्मसङ्ग्रह गर्नुपर्छ भन्ने प्रश्न आएको छ। खैर छोडौँ त्यो।
हाम्रो त केही नेता बस्यो निर्णय गर्यो अघि,
लोकतन्त्र यस्तो हुन्छ, तिनजना पाँचजना नेता बस्यो अनि उनले फैसला गर्यो, अनि त्यहाँबाट सांसदहरूलाई छाप लगा भन्यो, नलगाए चाहिँ चट भइहाल्छ, लगाउनै पर्यो। हामी नेता हुँदा पनि त्यही गर्थ्यौँ, गर्न चाहिँ
तपाईँहरूले लडेर ल्याएको लोकतन्त्र होइन त यो।
लडेको नि।
जेल पनि बस्नुभयो, पञ्चायतकालमा जीव बाँच्न गाह्रो थियो,
तर मैले सोचेको, मैले चाहेको, मैले बुझेको जस्तो चाहिँ लोकतन्त्र यस्तो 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 होला भन्ने त कल्पना गरेको थिएन नि त।
त्यसरी लडेको लोकतन्त्र अहिले यस्तो अवस्था
जतिखेर म आन्दोलन गर्थेँ, जतिखेर म जेल बस्थेँ, त्यतिखेर त मलाई त यो मुलुक प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि जनवाद आउँछ, समाजवाद आउँछ, यो यस्तो खालको यो सामाजिक विभेद हुँदैन, अन्याय हुँदैन, शोषण हुँदैन, मान्छे मान्छेको विभेद हुँदैन, सबै मान्छेले खान, बस्न, लाउन, पढ्न, शिक्षा दीक्षा, बाटोघाटो सबैले पाउँछन्, देश आत्मनिर्भर हुन्छ, देशको अर्थतन्त्र मजबुत हुन्छ, राष्ट्रिय अर्थतन्त्रको विकास हुन्छ, होइन? त्यो सोचेर पो जेलमा गएको, आन्दोलन गरेको त।
भन्ने थियो। हजुर, अब अहिलेको यो समग्र परिस्थितिलाई हेर्दा चाहिँ नेपालको अवस्था हेर्दा हामी के रमाउने अवस्था या आशावादी बन्ने अवस्था छ कि एकदमै निराशाजनक अवस्थामा छौँ अहिले हामी?
अनि स्थिति चाहिँ अत्यन्तै निराशाजनक छ, होइन? अब यो निराशाको कुण्ठा बोकेर पनि तपाईँ के गर्नुहुन्छ?
यी नेताहरूले सोचेर केही संशोधन गर्ने या केही सुधार गर्ने लक्षण देखिँदैन?
अब यी नेताहरूले सचेर के, यी नेताहरू सचेर सुधार गर्छन् भन्ने कुरा त त्यो कल्पना पनि गर्न सकिँदैन, लक्षण त कुरै छोड्नुहोस्,
कम्तीमा प्रचण्डलाई त एउटा विश्वास गर्न सकिन्छ कि
होइन? तुलनात्मक रूपमा प्रचण्डसँग एउटा चाहिँ म यसो देख्छु, हेर्नुहोस्, एउटा हुटुटी छ कि केही गर्न पाए हुन्थ्यो, केही गरौँ भन्ने हुटुटी चाहिँ छ प्रचण्डमा, त्यो चाहिँ म देख्छु, होइन?
के चाहिँ देखिन्छ? त्यो हुटुटी त एमालेका अध्यक्ष केपी ओलीमा पनि अझ बढी देखेला नि।
होइन, त्यो म चाहिँ अब त्यो व्यक्तिगत रूपमा किन जाउँ, होइन? अब उहाँले पनि काफी अवसर पाएको हो, होइन? त्यो हुटुटीको कुनै लक्षणहरू पनि उहाँले देखाउनु भएन।
ल, जसलाई तपाईँले जसमा हुटुटी देख्नुभयो
तर मलाई लाग्छ चाहिँ नि अहिले म तुलनात्मक रूपमा भने नि मैले, होइन, यो चाहिँ ओलीजी, शेरबहादुरजी, माधव नेपाल, झलनाथ खनाल आदि इत्यादि भूतपूर्व प्रधानमन्त्रीहरूको श्रेणीमा राखेर तुलना गर्दाखेरि चाहिँ अलिक बढी हुटुटी केही गरौँ भन्ने चाहिँ प्रचण्डमा छ जस्तो मलाई लाग्छ बाहिरबाट हेर्दा।
प्रचण्ड, ल मानिलिउँ उहाँले 3 वर्ष अब थप पाउनुभयो भने के सुधार ल्याउनुहुन्छ त?
केही पनि गर्न चाहिँ केही गर्नुहुन्न, होइन?
के हुटुटी त
हुटुटी हुनु एउटा कुरा हो, गर्नु अर्को कुरा हो नि त।
भनेपछि
गर्नुपर्छ भनेर हुटुटी गर्ने, कुद्ने, गरौँ भनेर भन्ने एउटा, अरूमा त त्यही पनि छैन, अरूमा त्यही पनि छैन, होइन?
बोलिरहने चाहिँ बोल्नमा चाहिँ छ, ए
त्यो हुटुटी चाहिँ अलिकति देखिन्छ। तर गरिहाल्न त यस्तो राजनीतिक व्यवस्थामा केही हुन्छ?
केही हुँदैन।
7 दिनमा चाहिँ सरकार ढल्छ कि के हो भनेर गगन थापाले एकपल्ट अलिक चर्को बोल्यो भने सरकार त्यहाँ हल्लिन्छ। विश्वप्रकाशले झापामा गएर चाहिँ अलिक चिच्याएर चाहिँ मतलब धुलाबारीबाट बोल्यो भने यहाँ सरकार हल्लिन्छ। 5 वर्ष चाहिँ एउटा अवधिभरि पूर्ण बहुमतको सरकार पाउने निर्वाचन पद्धति व्यवस्था हुनु पर्यो नि। यस्तो चाहिँ भजमने निर्वाचन पद्धतिले र यस्तो मिलिजुली होइन बाँडी खाउँ भन्ने चाहिँ सरकारले केही गर्छ? जो भए पनि केही गर्दैन। यो पनि चेन्ज हुनैपर्छ, नभइकन चाहिने उपाय नै छैन।
हस्, यहाँको अनुभवसहितको एउटा निष्कर्ष आयो। समयले नेटो काटेकोले यहीँ रोक्छौँ। समय र संवादको लागि धन्यवाद।
हस्, thank you. हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एनसेलको प्रकरणसहित अब यो कम्युनिस्ट नेता सरकार पक्ष, कम्युनिस्ट नेता नै दल नै प्रतिपक्ष भएको देशमा किन भ्रष्टाचारका ठुला ठुला काण्डहरू छताछुल्ला देखिन्छ, अबको राजनीति कता देखिन जाँदैछ भन्ने सन्दर्भमा हामीले पुराना कम्युनिस्ट नेता र अहिले चाहिँ राजनीतिबाट विश्राम लिनुभएका पूर्व मन्त्री देवी ओझाबाट जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।